हेलो साथीहरू, welcome back to my YouTube channel Lubu personal blog. फेरि पनि तपाईँहरू सबैलाई मेरो युट्युब च्यानल लुबु पर्सनल ब्लगमा हार्दिक स्वागत गर्दछु। अहिले भने म बहराइनको यो एकदमै सबैभन्दा ठुलो फोर्ट हैन, अनि यो गभर्मेन्ट बहराइन सरकारको हेरिटेज एउटा पुरानो किल्ला र सबैभन्दा ठुलो किल्ला बहराइन फोर्ट भन्छ। आज चाहिँ यहाँ म आइपुगिसकेको छु। सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई बाहिरपट्टिको सम्पूर्ण भागहरू म तपाईँलाई देखाउने छु। त्यसपछि म फेरि इन्टरनल होइन भित्रपट्टिको भागहरू म तपाईँलाई देखाउने छु।
यो बहराइन फोर्टको लोकेसनको कुरा गर्नुपर्दा बहराइनको राजधानी मनामाबाट 6 किलोमिटर टाढा उत्तर पश्चिममा रहेको छ। बहराइन फोर्टको अर्को नाम हो क्वातल अल बहराइन। यो फोर्ट बहराइनको सबैभन्दा ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको स्थान हो। यो स्थान करिब 5000 वर्ष पुरानो सभ्यताको साँची हो। यो फोर्ट रहेको स्थानलाई डेलमुन सभ्यताको राजधानी मानिन्छ। करिब 2300 बिसीतिर डेलमुन त्यस्तो सभ्यता थियो जसले मेसोपोटामिया, हालको इराक र इन्डस भ्याली सभ्यता, हालको पाकिस्तान र भारतसँग व्यापारिक सम्बन्ध राख्दथ्यो। डेलमुन सभ्यता समुद्री व्यापार, मोती उद्योग, माटोका भाँडाकुँडा र ताँबामा प्रसिद्ध थियो। डेलमुन सभ्यतापछि यस ठाउँमा फारसी अथवा पर्सियनहरूको प्रभाव देखा पर्दछ। करिब 600 बिसीतिर आचेमेनिड साम्राज्यका शासकहरूले यहाँ आफ्नो प्रशासनिक केन्द्र बनाएका थिए। पुरातात्विक खुदाईमा फारसी शैलीका भवन र संरचना अथवा लेखहरू भेटिएका छन्। करिब 7औं शताब्दीदेखि यस ठाउँमा इस्लाम फैलिन थालेपछि यो क्षेत्र इस्लामी शासनमा गएको देखिन्छ। इस्लामिक शासकहरूले यहाँ मस्जिद, प्रशासनिक भवनहरू र बस्तीहरूको स्थापना गरे। यस समयमा बनिएका संरचनाहरू अझै पनि फोर्टको भित्रका तहहरूमा देख्न सकिन्छ। सन् 1521 देखि लिएर 1602 सम्म पोर्तुगिजहरूले बहराइनलाई आफ्नो नियन्त्रणमा लिँदै यहाँ फोर्टको पूर्ण निर्माण र विस्तार गरेको देखिन्छ। पोर्तुगिजहरूले क्वातल अल बहराइन किल्लालाई सामुद्रिक मार्ग र व्यापारको नियन्त्रण राख्न मिलिट्री फोर्ट बनाएर यिनीहरूले प्रयोग गरेका थिए। यसले फोर्टलाई थप सुदृढ र सैनिक दृष्टिले महत्त्वपूर्ण बनायो। सन् 1602 पछि फारसी साम्राज्यले पोर्तुगिजहरूलाई हटाएर फोर्टलाई पुनः दोबारा आफ्नो अधीनमा लियो। त्यसपछि फोर्टको सैन्य उपयोग क्रमशः घट्दै गएको देखिन्छ। साथीहरू, 1950 सनदेखि यहाँ गहिरो पुरातात्विक खुदाई सुरु भयो। खुदाईबाट करिब 7वटा पुरातात्विक तत्त्वहरू फेला परेका छन्, जसले डेलमुनदेखि इस्लामिक युगसम्मको सभ्यता, संस्कृति र जीवनशैली झल्काउँदछन्। यहाँबाट माटाका भाँडाहरू, लेखहरू, मूर्तिहरू, गहनाहरू, औजार, हड्डी र संरचनाका अवशेषहरू फेला परेका छन्। यस खुदाईबाट लगभग यहाँ 5 लाखभन्दा धेरैको हाराहारीमा पुराना वस्तुहरू भेटिएका छन्, जुन अहिले बहराइनको नेसनल म्युजियममा राखिएको छ।
हेलो साथीहरू, अहिले चाहिँ म बहराइनको फोर्टमा छु होइन।
Which language Thailand?
एकजना this is the Nepali language.
Never.
What's your good name bro? Your name?
Hussein.
Hussain.
Yeah.
His name is Hussain. How are you Hussain?
Fine.
Nice to meet you. Thank you.
Me too.
Thank you.
यस फोर्टलाई सन् 2005मा युनेस्कोले वर्ल्ड हेरिटेज साइट अथवा विश्व सम्पदाको सूचीमा सूचीकृत गरिसकेको छ। यसको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वका कारण यो आज बहराइनकै प्रमुख पर्यटकीय स्थल बनिसकेको छ।
त्यसैले बहराईन फोर्ट केवल एउटा किल्ला मात्र होइन, यो बहराइनको पुरातन इतिहास, सभ्यता, व्यापार, धर्म र सामरिक शक्ति सबैको सजीव दस्तावेज हो। हरेक पत्थर, भित्ता र खाल्डोभित्र हजारौं वर्षको इतिहास लुकेको छ। ल साथीहरू, अहिलेसम्म हामीले यो फोर्टको इतिहासको बारेमा चर्चा गरिरहेका थियौँ र अब भने हामी यो फोर्टको बनावटको बारेमा चर्चा गर्नेछौँ। यो फोर्टको एरिया 10,000 वर्ग स्क्वायर मिटरमा रहेको छ। बहराइनको फोर्टको बनावट ऐतिहासिक, सांस्कृतिक र सुरक्षात्मक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ। यो फोर्टको निर्माण 15औं शताब्दीदेखि लिएर 17औं शताब्दीतिर निर्माण गरिएको मानिन्छ र यहाँ धेरै पुराना सभ्यताका तहहरू पनि भेटिएका छन्। यो फोर्ट समुद्रको किनारामा अनि अलिकति अग्लो डाँडामा बनेको छ, किनकि रणनीतिको दृष्टिकोणले उचाइबाट दुश्मनको निगरानी गर्न सजिलो र दुश्मनलाई डोमिनेट गर्न सजिलो हुने भएको हुँदा अग्लो डाँडालाई रोजिएको हो। अनि यो फोर्ट रेक्ट्याङ्गुलर सेपमा बनिएको छ। यसको बनावट एकदमै रोचक छ। यसको चारैतिर मोटो पर्खाल लगाइएका छन् र पर्खालहरू कोराल स्टोन, माटो र चुन ढुङ्गाले बनाइएका छन्। फोर्टको चारैतिर दुश्मनको हमला रोक्न र दुश्मनलाई कमजोर बनाउनको लागि चौडा र गहिरो खाडल बनाइएको छ। यो फोर्टको चारैपट्टिको पर्खालहरू मोटो र अग्ला अग्ला बनाइएको थियो, जसले दुश्मनको आक्रमणको सामना गर्न सजिलै सक्दथे। यस किल्लाका प्रत्येक कुना कुनामा दुश्मनको निगरानी गर्नको लागि अग्ला अग्ला वाच टावर्स बनाइएका छन्। ती टावरहरू गोलाकार र बहुकोणीय छन्, जसले सैनिकहरूलाई दुश्मनको गतिविधि सजिलै देख्न मद्दत गर्दछ। प्रवेशद्वार एकदमै मजबुत बनाइएको छ र अगाडि पछाडि दुवैतिर सुरक्षा संरचना बनाइएको छ। अब भित्रपट्टिको बनावटहरू हेर्ने हो भने यसभित्र गोदाम घरहरू, रहने कोठा, किचन, हतियार भण्डारण कोठा र जवान बस्ने ठाउँहरू रहेका छन्। केही ठाउँमा मस्जिद र धार्मिक स्थलका अवशेषहरू पनि रहेका छन्। पानीको लागि कुवा र ट्याङ्कीहरू राखिएको पाइन्छ। साथीहरू, यो फोर्टको निर्माणमा इस्लामिक, पर्सियन र पोर्तुगिजहरूको मिश्रण शैली देखिन्छ। फोर्टमा माटोको 7 तहहरू रहेका छन्, जसले 5000 वर्ष पुरानो डेलमुन सभ्यतादेखि लिएर अहिलेसम्मको इतिहासलाई देखाउँदछ। अनि अझै रोचक कुरा चाहिँ के छ भने यो फोर्टको माथि चढेर चारैतिर हेर्दा वरिपरि समुद्रको मनमोहक दृश्यहरू देख्न सकिन्छ। साँझमा यो फोर्टको वरिपरि चारैतिर लाइटहरूको प्रबन्ध गरिएको छ, जसले यस फोर्टको बनावटलाई अझ आकर्षक बनाउँदछ।
छ। बा हेर्नुहोस् न, एकदम खतरा छ।
त्यसैले साथीहरू, आज बहराईन फोर्ट एक प्रमुख पर्यटन गन्तव्य स्थान बनेको छ। तपाईहरू यहाँ आउँदा इतिहासमा मात्र होइन, एक अद्भुत दृश्यावलोकनको अनुभूति पनि पाउन सक्नुहुन्छ। क्वातालल बहराईन अथवा बहराईन फोर्ट केवल ढुङ्गा र पर्खालको संरचना मात्र होइन, यो बहराइनको सभ्यता, संस्कार र इतिहासको गहिरो चिनारी पनि हो। त्यसैले यदि तपाईहरू जो कोही पनि बहराइनमा हुनुहुन्छ अथवा तपाईहरू बहराइन आउँदै हुनुहुन्छ भने र तपाईहरू इतिहास प्रेमी पनि हुनुहुन्छ भने
यतिर चाहिँ जाने हो। बा
यो बहराईन फोर्टलाई अवश्य भ्रमण गर्नुहोला।
यताबाट जाने फर safety maximum capacity पर्सन रहेछ, तर यहाँ
एकदमै रोचक छ, राम्रो छ, हैन? यहाँ घुमे बापत, यहाँ भ्रमण गरे बापत तपाईहरूलाई कुनै पनि प्रकारको शुल्क लाग्दैन, निशुल्क फ्री तपाईहरू भिजिट गर्नु सक्नुहुन्छ।
खतरा रहेछ, जानु रहेछ।
तपाईले त्यहाँनिर फोटोग्राफीहरू गर्नु सक्नुहुन्छ।
यहाँ पनि यस्तो छ।
यहाँको हिस्ट्रीहरूको विषयमा बृहत तपाईँले जानकारी लिनु सक्नुहुनेछ।
यहाँभित्र त नपसौँ होला हौ, एक्लै त यहाँभित्र नपसौँ होला। Sorry guys, I don't go inside, very dark place, very dark place guys, I can't go. यता चाहिँ जाउँ कि नजाउँ त? वाह, यता पनि पुरा अँध्यारो छ, डर लाग्छ एक्लै त। वाह, एक्लै चाहिँ बडो खतरा हुन्छ है। यताबाट यता निस्क्यो होइन, ल यता। हो साथीहरू, आजको यो बहराइन फोर्टको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? प्लिज मन परे पनि मन नपरे पनि होइन, तपाईँहरूले प्लिज तल कमेन्ट गरिदिनु होला है। कमेन्ट चाहिँ पक्का गरिदिनु होला जतिले हेर्नुहुन्छ प्लिज। धेरै घाममा हेर्नुहोस् त, कति साह्रो घाम छ, पसिना आएको हेर्नुहोस् त, यस्तो पसिना पसिना भइकन तपाईँहरू देश विदेशमा जहाँ पनि रहनुहुन्छ, तपाईँहरूले यो विदेशमा रहेको एउटा बहराइनमा रहेको एउटा सबैभन्दा ठुलो फोर्ट, यहाँको किल्ला कस्तो छ तपाईँहरूले त्यहीँ आफ्नै घरमा बसेर आफ्नै रुममा बसेर हेर्नुहोस् है भनेर मैले यो एउटा सानो भिडियो तयार पारेको हो। त्यसले गर्दा तपाईँले पक्का पनि मलाई आशा छ तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। अनि मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरेर जानुहोला भन्दै अब चाहिँ म आफ्नो यो भ्लगलाई यहीँ अन्त गर्दै फेरि पनि अर्को भ्लगमा तपाईँहरूसँग उपस्थित हुनेछु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.